कसैले त छाता पो लिएर आएको रहेछ। हेलो सबैलाई नमस्कार, शुभ प्रभात। आज 2082 वैशाखको 17 गते, आज अक्षय तृतीयाको दिन। हामी यात्रा गर्दैछौँ। हाम्रो यात्राको गन्तव्य चाहिँ उहाँ पाथीभरा माता हुनुहुन्छ, तर आजको हाम्रो बास चाहिँ धरानतिर हुन्छ होला। हाम्रो गाडी आइसकेको छ। पाथीभरा तथा अन्य धार्मिक स्थलहरूको भ्रमण हाम्रो गाडी। हामी कता कता जानेछौँ त्यसको म भ्लग बनाएर हजुरहरू सबैलाई देखाउनेछु। हजुरहरूले मन पराइनु भयो भने लाइक कमेन्ट गरिदिनु होला। मेरो बुढो चाहिँ जानु पाउनु भएन कि आज। हाम्रो एउटा सानो गाई पालेको थियो, त्यो फेरि बच्चा ब्याउने भएको छ, त्यही भएर मेरो बुढो अहिले जानु पाउनु भएन। साथीहरूसँग म जाँदैछु।
यस्तो गरौँ, अहिले बाटोमा दुईटा सानो
सबैले मनन गरेर एउटा अलिकति पुण्य कर्म कमाउनु त दुःखै पाउनुपर्छ। त्यस कारणले सबैले त्यसलाई सहन गरिदिनु होला। अनि कतै केही पर्छ, कसैलाई केही पर्छ भने सबैले सहयोग गर्ने मद्दत गर्ने कोसिस गरौँ। र आज हामी गएर पहिला पूर्व चितवन वीरेन्द्रनगरमा गएर खाना खान्छ। मैले अर्डर गरिसकेको छु खाना, उहाँ पाक्छ, खाना खाएर तँ भाग्ने है।
ल, त्यसको लागि धन्यवाद दाई।
खाना त्यो गरेर तर होटललाई हामीले के गर्ने कसो गर्ने होइन, सरसल्लाह गरौँला है त, सरसल्लाह गरौँला।
ल ल, व्यवस्था मिलाउनेलाई पनि धन्यवाद।
अनि फेरि आजको यो हाम्रो यो आजबाट हाम्रो कति दिन हुन्छ सफर, त्यो सम्मको लागि हाम्रो टिम कमान्डर क्याप्टेन, दुईटा क्याप्टेन साहब हुनुहुन्छ। एउटा जेठा क्याप्टेन अध्यक्ष भए, अर्को क्याप्टेन उपाध्यक्ष, अरू हामी काम गर्ने है त। ल
हस् ल, धन्यवाद। अहिले हामी नारायणघाटमा आइपुगियो। अब चाहिँ हामी फेरि अहिले यहाँ नारायणीमा गङ्गा हर हर गरेर जाने भनेर यता नारायणीको खोलातिर जाँदैछौँ। अहिले भ्याउँदैन गाईले त। ए गाईले अहिले भ्यायो कि भ्याएन सोध्ने भन्नुहुन्छ र के। नारायणीको नदी आज अक्षय तृतीया भएर। हजुर ल, नारायण नारायण।
जुत्ता चप्पल यता खोलेर
कसैले त छाता पो लिएर आएको रहेछ। कस्तो मजाको रुख कटहर फलेर बसेको रहेछ कि यहाँ। कति धेरै फलेको हो। हामी उता नारायणघाटको बजार हुँदै जाने होला भनेको त फेरि यता देवघाटकै बाटो बाइपास बाटो फर्किँदैछौँ। कस्तो राम्रो देखेको बाइपास पनि अझै हामी भित्रतिर पो गइयो त।
गुलमोहर भन्ने हो। यो पोखरामा यस्तो फुल देखिँदैन, फुल्न त फुल्छ।
राम बजारमा थियो,
कता हो यहाँ? एक ठाउँमा थियो, कता हो? हाम्रो यता माइतमा थियो, हामीले त श्रीसको फुल भन्थ्यौँ के।
यो फुल त कहाँ छ भने उहाँ
अहिले हामी पूर्व चितवनको समाज घरमा आइपुगेको छौँ। सन्चै छ?
सन्चै।
कतिमा भेट भयो होइन? 2 वर्ष भयो कि धेरै भयो? खै धेरै भयो होला पो अझै। त नि ल। अहिले हामी अब यहाँ खाना खान हो। पूर्व चितवन समाज घर मन्दिर छ सबै। हामीलाई यहाँ समाजबाट हामीलाई खाना खुवाउँछ।
मिसिरी पानी, मिसिरी पानी,
मिसिरी पानी हो? ए ल ल धन्यवाद। मिसिरी पानी आज सातु मिसिरी पानी खाने दिन। राम्रो मन्दिर छ। अब हामीले यहाँ प्रसाद लिन लागेको। हात धोएर नि बसेको हो कि हो र सबैजना? हात धोई धाई गरेर बसेका हौ।
खाने बेलामा त पटुका पोल्नु पर्यो नि।
खाएँ म त दिदी। शीतल भयो पङ्खामा बस्नु पाइँदा। सरी हजुर, लाइभ गर्नु लागेको त हुँदै भएन। दुईलाई फोन हान्ने, तपाईँले हान्नु न। उसै टावरै राम्रो आयो नआउँदो रहेछ के, आएन के डाटामा।
ल ल, धन्यवाद छ सबलाई।
भोक लाग्छ कि लाग्छ छैन दाइ?
हजुर बिल्कुल राम्रो छ। अब हामी यहाँ के भन्छ पूर्व चितवनको वीरेन्द्र नगरमा हामी अहिले उहाँ पाथीभरा मन्दिर जाँदैछौँ र यहाँ खाना खानु पहिलो दिनको यात्रामा खाना खाँदैछौँ है।
हजुर हजुर ल धन्यवाद।
धन्यवाद।
सुरु अब काका ठिकै हुनुहुन्छ? अलि थोरै थोरै राख्नु खाना, अलि थोरै थोरै राख्नु है, धेरै भएछ बरु थपेर खाने। अलि थोरै थोरै गर्नु खाना। धन्यवाद यहाँ सबैजनालाई, यस्तो अब मिठो खाना खुवाउँदै हुनुहुन्छ। होइन मेरो छ ठाउँ छ लोकल।
होइन, उनीहरूलाई उतै दिने।
धेरै धेरै धन्यवाद उहाँहरूलाई। देख्दा नदेखिने रहेछ। हेटौडा बजार वीरगन्ज 57। राम्रो नै आएको छैन है यस्तो नि के के
राम्रो होइन।
पुरा छैन बाँध बनाउने।
यही बाटो गयो भने काठमाडौँ पुगिहाल्यो।
यो पानीको निकास है।
पहिला पहिला बाटो पत्ता लाउने यही नदी त हो नि, नदीको पछि लाउँदै गयो भने समुद्र। अन्त समुद्रमा गइसकेपछि पानी फेरि काममा काँचो
कमला नदी लामो रहेछ है पुल। के रहेछ? नीलगाई हो र?
यो हो चतरा धामको हनुमान मन्दिर। यहाँ 13 वर्ष भयो अरे अखण्ड कीर्तन भइरहेको छ अरे।